10 वर्षे सशस्त्र द्वन्द्वमा सरकार माओवादी वार्ताका सहजकर्ता मध्येका एक दमननाथ ढुङ्गाना नागरिक समाजको एक स्थापित नाम हो। तत्कालीन संविधान निर्माता मध्येका एक ढुङ्गाना 2047 सालमा प्रजातन्त्र स्थापना भएपछिको पहिलो संसदका सभामुख समेत हुनुहुन्थ्यो। तर पछिल्लो आम निर्वाचनमा भक्तपुरमा नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार भएर उहाँले स्वतन्त्र लोकतन्त्रवादीको पहिचान गुमाउन पुग्नुभयो। राजतन्त्रले खोसेका लोकतान्त्रिक अधिकार फिर्ता गर्न प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने आवाज उठाउने नीलाम्बर आचार्यको लामो राजनीतिक पृष्ठभूमि भए पनि जनआन्दोलनताका उहाँ नागरिक समाजका अगुवाका रूपमा परिचित हुनुहुन्थ्यो। संविधानविदका रूपमा समेत चिनिने उहाँ व्यवस्था फेरिएपछि नेपाली काङ्ग्रेसको कोटाबाट संविधान सभा सदस्य बन्नुभयो र अहिले भारतका लागि कम्युनिस्ट सरकारले नियुक्त गरेका राजदूत हुनुहुन्छ। सुशील प्याकुरेल पनि त्यस्तै एउटा नाम हो। मानवाधिकारको क्षेत्रमा रहेर नागरिकको हक अधिकारका लागि दशकौं आवाज उठाएका प्याकुरेल 2057 सालमै राष्ट्रिय मानवाधिकार आयोगको सदस्य भइसक्नु भएको थियो। 2062-63को जनआन्दोलनमा सक्रिय भएर नागरिक आवाज उठाएका उहाँ अहिले राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सल्लाहकार हुनुहुन्छ। मतलब एक समयमा सरकारलाई खबरदारी गर्ने समूहमा रहेका प्याकुरेल अहिले राजनीतिक, सामाजिक र मानवाधिकार सम्बन्धी विषयमा सुझाव र सल्लाह दिने गरी शीतल निवासमा हुनुहुन्छ। लोकतन्त्र र शान्तिका लागि नागरिक अभियानका संयोजक भएका श्याम श्रेष्ठ र भिक्षु आनन्द दुवैजना संविधान सभामा सभासद हुनुभयो। बुटोल महाधिवेशनमा नेकपा एमालेको अध्यक्षकै उम्मेद्वार भएको भए पनि इन्सेकका तर्फबाट मानवाधिकारका काममा सक्रिय सुबोध प्याकुरेल पनि प्रदेश 1 को योजना आयोगका उपाध्यक्ष नियुक्त हुनुभएको छ। नागरिक समाजमा नाम कमाएका डाक्टर अर्जुन कार्की अमेरिकाका लागि नेपालका राजदूत बन्दा बाल अधिकारका लागि काम गरेर पहिचान बनाएका गौरी प्रधान राष्ट्रिय मानवाधिकार आयोगको सदस्य बन्नुभयो भने डाक्टर महेश मास्के चीनका लागि नेपालका राजदूत। यसरी नागरिक अगुवा भएर स्वतन्त्र पहिचान देखाएका व्यक्तिहरू अन्तत राजनीतिक कार्यकर्ताहरूसित प्रतिस्पर्धा गर्दै नियुक्ति लिन पुगेको देखियो। पेसागत जमातको नेतृत्व गर्दै निरङ्कुशता विरुद्ध सडकदेखि अदालतसम्म आगो ओकल्ने नेपाल बार एसोसिएसनका तत्कालीन अध्यक्ष शम्भु थापा एमालेको तर्फबाट संविधान सभा निर्वाचनमा उम्मेद्वार हुन उदयपुर पुग्नुभयो। प्रेस स्वतन्त्रताका मुद्दामा अग्रपंक्तिमा आउने दुई नाम हुन् डाक्टर सुरेश आचार्य र तारानाथ दाहाल। प्रेस स्वतन्त्रता सङ्कुचित पार्ने काम हुन खोज्ने बित्तिकै सडकमा देखिने पत्रकार महासङ्घका यी पूर्व सभापतिलाई पनि राजनीतिक अवसर गुमाउन मनले मानेन। दुवैजना गत चुनावमा नेपाली काङ्ग्रेसको चुनाव प्रचार समितिका सदस्य हुनुभयो। डाक्टर आचार्य समितिले चलाएको मिडिया सेन्टरको संयोजक समेत हुनुभयो भने दाहाल त सिन्धुपाल्चोकबाट नेपाली काङ्ग्रेसको उम्मेद्वार नै भइसक्नु भएको थियो। यसबाहेक डाक्टर पीताम्बर शर्मा यस्तो अनुहार हो जुन जनआन्दोलनका समयमा सडकमा लाखौं आन्दोलनकारीहरूसँगै अगुवाका रूपमा जुलुसमा सहभागी हुनुभयो। सङ्घीयता र योजनाविद डाक्टर शर्मालाई जनआन्दोलनपछि बनेको सरकारले योजना आयोगको उपाध्यक्ष बनायो, तर उहाँलाई त्यसमा मन अडेन र राजीनामा दिएर हिँड्नुभयो। यस्ता धेरै अनुहार छन् जो जुनसुकै समयमा नागरिक अगुवाका रूपमा नागरिकका मुद्दा बोकेर सडकमा उत्रिए, तर समयसँगै उनीहरूको चाहना फेरियो। नागरिक समाजबाट राजनीतिक समाजतर्फ आकर्षण बढ्यो। राजनीतिक स्वतन्त्रताको उपयोग गर्दै उनीहरूले परिचय पनि फेरे। फलत 2062-63 सालको जनआन्दोलनमा जनसागर उराल्न उत्प्रेरित गर्ने अगुवाहरूलाई नागरिक समाजले गुमाएको छ। सायद अर्को कालखण्डमा अगुवाहरू पनि अरू नै आउनेछन्। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।